दर्शकबिन हार्दिक स्वागत छ पुर्बी ईन्फो हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई। दर्शकबिन, आज हामी इलामको एकदमै दर्दनाक घटना, जुन घटना विगत 15 दिनदेखि हराइरहेकी एकजना महिलाको शव आज गाडिएको अवस्थामा फेला परेको खबरलाई हामीले लिएर आएका छौँ। 2 सातादेखि हराइरहेकी इलामकी विमलाको शव गाडिएको अवस्थामा फेला परेको छ। दर्शकबिन श्रीमान भने पक्राउ परेका छन्। 2 सातादेखि हराइरहेकी इलाम जिल्ला फाकपोकथुम 3 सल्लेरीकी 19 वर्षीय विमला कटेललाई हत्या गरी गाडेको अवस्थामा शव फेला पारेको छ। हत्या गरेको आशंकामा उनका श्रीमान 25 वर्षीय उमेश गिरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत चैत 1 गतेदेखि विमला हराइरहेको सम्बन्धमा ससुरा कृष्णलाल गिरीले खोजतलासको लागि निवेदन दिएका थिए। दर्शकबिन, अनुसन्धानको क्रममा विमलालाई हत्या गरी फाकपोकथुम 2 धार्ने खोप स्थित दाहाल गोलाईमा गाडिएको अवस्थामा फेला परेको हो। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय इलामबाट खटिएको प्रहरी निरीक्षक रमेश राईको नेतृत्वको टोलीले आज गाडिएको ठाउँमा फेला पारी शव उत्खनन कार्य भइरहेको प्रहरीले जनाएको इलाम प्रहरी कार्यालयले जनाएको छ।
हराएको महिलाको सम्बन्धमा विशेष अनुसन्धान टोली गठन गरी खोज तलास गर्ने क्रममा निज हराएकी विमला कटेललाई कर्तव्य गरी मारेको खुल्न आएपछि तत्काल जिल्ला प्रहरी कार्यालय इलामबाट प्रहरी निरीक्षक रमेश राईको कमान्डमा विशेष अनुसन्धान टोली खटी निज अभियुक्त उमेश गिरीलाई पक्राउ गरिन्छ र यो लगभग लगभग फरार भइसकेको अवस्थामा प्रहरीको चाहिँ टोलीले पक्राउ गर्छ र निज अभियुक्तले मिति 81 साल फागुन 29 गते राति 11:50 जाँदा श्रीमतीको हत्या गरी फाकपोकथुम गाउँपालिका वार्ड नम्बर 2 धार्नेखोप स्थित दाहाल गोलाईमा, दाहाल गोलाई भनेको त्यो त्यहाँ बाटो छ, कच्ची बाटो छ, त्यो कच्ची बाटोको बिचमा खाल्टो खनी गाडेको रहेछ र यो इन्फर्मेसन निजलाई पक्राउ गरेपछि प्रहरीले निजबाट नै जानकारी पायो। हाम्रो अनुसन्धान त्यसले पहिला त भनेन, सेयर गर्न चाहेन, विभिन्न आलटालका कुराहरू गर्यो, अन्य कुराहरू गर्यो, तर पछि अनुसन्धान गर्दै जाँदाखेरि अनुसन्धान टोलीले त्यो कुरा, त्यो क्लु निकाल्यो त्यो बाटो। र जिल्ला प्रहरी कार्यालय इलामबाट खटिएको टोलीले नै 81 साल चैत्र 15 गते बिहान राति अन्दाजी 1 बजे यहाँ जिल्ला प्रहरी कार्यालयबाट त्यो लास भएको ठाउँ आइडेन्टिफाई गर्नको लागि टोली निक्लिन्छ र उक्त ठाउँ जुन अगाडि मैले भने त्यो दाहाल गोलाई भन्ने ठाउँमा पिच होइन कच्ची सडकमा, भर्खर धुले सडकमा गाडेको ठाउँबाट उत्खनन गरी लासलाई बाहिर निकाली पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी पठाइएको छ र पक्राउ परेका उमेश गिरीलाई सम्मानित जिल्ला अदालत इलामबाट म्याद थप गरी कर्तव्य ज्यान मुद्दामा अनुसन्धान कार्य भइरहेको छ र साथै निज अभियुक्तलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा 17 गतेदेखि चाहिँ म्याद थप भएको छ। सम्मानित जिल्ला अदालतले 17 गतेदेखि म्याद लागू हुने गरी 7 दिनको म्याद दिएको छ र सोही 7 दिनको म्यादको अन्तर्गत हामीले अनुसन्धान गरिरहेका छौँ, थप अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ। र यो घटना सरसर्ती हेर्दाखेरि कर्तव्य ज्यान, सामान्य कर्तव्य ज्यान जस्तो हामीले यो हिस्ट्री पढ्दा, विज्ञप्ति पढ्दा लागे पनि यो अलिकति महिला आफ्नै श्रीमती, आफूले एक वर्ष अगाडि बिहा गरेर लिएर आएको आफ्नै श्रीमतीलाई बडा बेरहमीन तरिकाले चाहिँ हत्या गरेर त्यो पनि सार्वजनिक पिच के अरे कच्ची बाटोको बिचमा चाहिँ खाल्टो खनेर पुरिएको अवस्था। यो चाहिँ अत्यन्त हिंसक र गम्भीर प्रकृतिको चाहिँ घटना देखिन्छ र उसलाई चाहिँ अहिले अनुसन्धानको लागि हाम्रो कस्टडीमा छ, म्याद थप पनि भइसकेको छ र अरू विषयमा केही थप कुराहरू जिज्ञासाहरू यहाँलाई गऱ्यो भने प्लिज।
यो के कारणले चाहिँ यो घटना हुने स्थितिमा पुर्याएको छ, के देखिन्छ अनुसन्धान?
यसको विस्तृत अनुसन्धान त हाम्रो अझै बाँकी नै छ, भर्खर म्याद थप गरेका छौँ।
र विस्तृत अनुसन्धानमा यसका थप कारणहरू खुल्दै जान्छन्। अहिलेको प्रारम्भिक अनुसन्धानमा के देखिएको छ भने यसको एक्स्ट्रा मेरिटल एफेयर हो भन्ने चाहिँ हामीलाई चाहिँ त्यो कुरा हामीले चाहिँ प्रारम्भिक अनुसन्धानमा लागिरहेको छ।
पुरुषको चाहिँ
पुरुष केटाको, महिलाको होइन, महिलाको बिचरा प्रेग्नेन्ट महिला, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने चाहिँ जानकारीमा आएको हो। तर अब मेडिकल सब परीक्षणपछि आउने प्रतिवेदनमा त्यो कुराहरू खुल्ला र हामीलाई चाहिँ घर परिवारले भन्दाखेरि प्रेग्नेन्ट थिइन् भन्ने कुरा चाहिँ जानकारी गराएको छ। र अब त्यो अब स्वास्थ्य विज्ञान प्रतिष्ठानले सब परीक्षण गरेर पठाएको प्रतिवेदन प्राप्त भएपछि त्यसबाट चाहिँ हामीलाई यकिन विवरण खुल्छ।
अरू बेला पनि धम्क्याउने गर्ने त्यस्तो मृत्युको अब धम्की दिने त्यस्तो केही त्योभन्दा अगाडिको हिस्ट्री के छ?
होइन, अहिलेसम्म त्यस्तो चाहिँ विगतमा त्योभन्दा अगाडि धम्की दिने त्यस्तो चाहिँ त कुरा खुलेको छैन। तर उनीहरूको बिचमा चाहिँ उसँग यो अहिले प्रतिवादीसँग बोल्दा डिस्कस चाहिँ भइरहन्थ्यो हाम्रो श्रीमान श्रीमतीको बिचमा, विगतमा पनि डिस्कस चाहिँ भइरहने हो भनेर चाहिँ।
भनेको हत्या गरेर पुरेको हो कि जिउँदै पुरेको त्यस्तो त होइन होला होइन कि त्यस्तो खुलेको छैन?
अब अहिलेसम्म हत्या गरेर पुरेको नै भन्ने कुरा
उनको बयान त्यस्तो छ होइन?
होइन। मैले विस्तृत अनुसन्धान बाँकी नै छ।
हजुर
हाम्रो प्रारम्भिक अनुसन्धानमा उसले हत्या गरेर पुरेको भन्ने कुरा।
हत्या चाहिँ के गरेर गरेको भन्ने पनि खुलेको छ?
अब उसले चाहिँ उसको भनाइमा मैले एक मुक्का हाने, उसले भने, त्यसपछि चाहिँ मैले घाँटी थिचेँ भन्छ है।
घरमै?
घरमा होइन, जहाँ चाहिँ जुन ठाउँमा गाडेको छ त्यही ठाउँमा सँगै घुम्न गए, बसे कुरा गरे, के विषयमा चाहिँ उनीहरूको डिस्कस भयो। अनि उसको अहिलेसम्मको भनाइ, अब यो कुरा चाहिँ भोलि विस्तृत अनुसन्धानमा अलिकति क्लियरै आउँछ।
घरबाट घटनास्थल कति टाढा हो?
करिब करिब 45 मिनट जति लाग्यो होइन, 45 मिनट,
गाडीमा?
भेहिकल प्रयोग गर्नुहुन्छ भने लगभग लगभग आधी घन्टा 45 मिनट लाग्छ।
45 मिनट।
अनि उहाँ त स्काभेटरमा जानुभयो होइन? त्यही स्काभेटरमा चढेर दुईजनै जानुभयो।
अब घुम्न निक्ल्यो दुईजना।
बेलुकाको समयमा कसरी निस्किनु भयो उहाँ चाहिँ?
अब यो कुरा खुल्छ, बिस्तारै खुल्छ।
हजुर।
अहिले प्रारम्भिक अवस्था छ, प्रारम्भिक अवस्था।
जेसिबी चालक होइन अभियुक्त चाहिँ?
25 मिनट।
जेसिबी चालक अनि जेसिबीले नै पुरेको भन्ने आएको छ नि होइन?
त्यो पनि बिस्तारै खुल्ला। अब उसले खनेर पुर्यो कि जेसिबीले खुल्यो पुर्यो, त्यो कुरा उसको बयान हामी दिन्छौँ। बयानपछि बिस्तारै खुल्छ। अहिले बयान पनि लिएको अवस्था छैन। त्यो त प्रारम्भिक हामीले चाहिँ हामीलाई बुझ्नमा आएको कुरा मात्रै तपाईँहरूसँग सेयर गरेको छौँ, अरू विस्तृत कुरा त बयानमा आउँछ।
अरू पनि संलग्न छन् कोही कि उहाँ मात्रै भन्ने?
त्यस्तो अहिलेसम्म खुल्न आएको छैन।
त्यो म्यासेज
पछि खुल्दै गयो भने त्यो कुरा पनि अब संलग्न भएका मान्छेहरू पनि बिस्तारै प्रतिवादी कायम हुँदै जान्छन्। तर अहिलेसम्म चाहिँ अरूको संलग्नता पुष्टि भएको छैन।
श्रीमतीले म्यासेज गरेको भन्ने कुराहरू पनि बाहिर आइरहेछ नि यसमा।
यो यस्तो छ, हेर्नुहोस्, यो डिजिटल कुराहरूमा हाम्रो अनुसन्धान टिमले अनुसन्धान यत्तिकै म्यानुअल अनुसन्धानबाट भन्दा पनि हाम्रो यो टेक्निकल इन्भेस्टिगेसनबाट नै हामी यो सफलता प्राप्त गरिएको हो। टेक्निकल इन्भेस्टिगेसनमा अब विविध सूचकहरू हामीले प्रयोग गर्छौँ। त्यो सूचकको बारेमा हामी अहिले यति।